दर्शकवृन्द नमस्कार। केही दिन अगाडि नेपाल रणभूमि बन्यो, 50-100 जनाको ज्यान गुम्यो। जेन्जी नामक समूहबाट विशाल आमसभा भयो, आन्दोलन भयो, सरकारै पनि ढल्यो। यति बेला प्रधानमन्त्री केपी ओली हटेर सुशीला कार्की बन्नु भएको छ र हामीले विभिन्न व्यक्तिहरूको विषय भनौँ अथवा कुराकानी तपाईँहरूमाझ राख्दैछौँ। के अब युवाहरू जागेका हुन्, युवाले देश बन्छ त भन्ने कुराकानी गर्नको निमित्त आज हामीसँग हुनुहुन्छ एकदमै निडर शक्तिशाली स्वभावका समाजसेवी ओ नारायण श्रेष्ठ हुनुहुन्छ। तपाईँलाई नमस्कार दाइ।
नमस्कार मेरो दाइ, मेरो बाँसुरी दाइ नमस्कार हजुर।
भाइ नै होला म हजुर।
ठिक छ हजुर, दाइले भन्दा अलिक अल्गो हुनुहुन्छ नि त।
के भन्नुहुन्छ, नेपालको यो परिवर्तन भयो त? परिवर्तन भयो, परिवर्तन भयो भन्दैछन् त केही युवाहरू।
यो अहिले मलाई चाहिँ कुन एक दुई शब्द बोल्न मन लागेको यो जुन जेन्जी युवा भन्ने मैले अहिले चाहिँ देखेँ, मलाई अहिलेसम्म थाहा पनि थिएन होइन। र यो सानो सानो बच्चाहरू, यो सानो सानो चाहिँ 18 वर्षसम्म तलकालाई जेन्जी युवा भन्ने चाहिँ यो ऊ रहेछ हाम्रो नेपालमा होइन। र म पनि गोर्खाको आरुघाटकै मान्छे हो होइन, गोर्खाकै हुँ। र कतिपय मेरा साथीभाइहरू जेन्जी युवाहरू हाम्रो गोर्खाका पनि रहेछन् होइन। र अहिले देशमा जुन अनुसारले चाहिँ यस्तो विधि चाहिँ धेरै नहुनु पर्ने क्षति भयो, कतिपय बच्चा बच्चीहरूका चाहिँ झन् यो जेन्जी युवाहरू भन्ने स्कुलका बच्चाहरूका कतिका रगतका खोला बगे, कतिका बाबुआमाहरूको चाडबाडको बेलामा कतिका घरमा चाहिँ तपाईँको हल्लो भइरहेछ, घरमा घरको लागि घरमा आफ्नो छोराछोरी नहुँदाखेरि कतिपय बच्चाहरू अहिलेसम्म आफ्नो फ्यामिलीले नभेटेको अवस्था छ, कतिपय लासहरू भाटभटिनीमा भेटिराखेको भन्ने अवस्था छ, उहाँहरूको पहिचान नखुलेको भन्ने पनि अवस्था छ।
त्यो भाट भेटिनेमा भेटिनेलाई पहिचान खुलाएर उनीहरूलाई चाहिँ शहीद घोषणा गर्नुपर्छ कि पर्दैन त दाइ? गोली लाएर ठ्याम ठ्याम मर्नेलाई त शहीद घोषणा गरेर 10 लाख दिने राज्यले कुरा सुनाएको छ। अब त्यो भाटभटेनीमा उनीहरूलाई त आगो लगाइ लगाइ मारेको हो नि त।
यो आगो लगाई लगाई मारेका हुन सक्छन् र यिनीहरूलाई पनि चाहिँ अब घोषणा गर्नै पर्छ
यतै सिधा भन्नु, सिधा यता हेरेर भन्नु त, हुन सक्छन् नभन्नु है,
हजुर, यो गर्नै पर्यो नि, शहीद घोषणा त गर्नै पर्यो नि, कसो न शहीद होइन, शहीद घोषणा गर्नै पर्यो होइन
अनि हुन सक्छन् नभन्नु, अनि हुन सक्छ भन्नुहुन्छ तपाईँ? देख्नु भएको छैन भाटभटेनीको सिसाबाट झर्न परेको यो जेन्जी समूहबाट यो आन्दोलन भन्दै गर्दा धेरैको रक्त खोला बग्यो भनौँ, रणभूमि बन्यो नेपाल 2 दिन त। तपाईँको आगो लाउने मान्छेको त्यति बुद्धि खुपडी रहेनछ, तपाईँको मान्छे भित्र छ होला, निकालेर आगो लगाउँ भन्ने कुरो सोच्नु पर्दैन।
होइन।
भनेपछि त यो जेन्जी समूहलाई महेश बस्नेतले त आतङ्कवादीको, आतङ्ककारीको नाम दिइसकेका छन्। तपाईँ के भन्नुहुन्छ? तपाईँले जेन्जीले राम्रो गर्दैछ भन्दै गर्दा
यता सुन्नुहोस्, यो जेन्जी युवा नभएदेखि तपाईँको यो देशमा यस्तो यो नेताहरू अहिले चाहिँ भाग्न पर्ने अवस्था र अहिलेसम्म कुनैले गर्न सकेको थियो, यो जेन्जी युवाले गरे। यता सुन्नुहोस्, तपाईँ जेन्जी युवा र मैले देखेको थिइनँ, तर यी युवा आएर चाहिँ अहिले नेताहरू मै भनाउँदाहरूको अहिले 12 बजे नि अहिले सबको केही गर्न सकेको थियो।
तपाईँ खुसी हुनुहुन्छ?
के भन्दा म एकदम खुसी र यस्ता नेताहरूलाई म यति मलाई एकदम यो नेताहरूलाई त अझ यो जुन नेताहरू छ केपी ओली, गगन थापा र अर्को योगेश भट्टराई, यहाँ मैले सबको लेखेको छु, योगेश भट्टराई, गगन थापा, केपी, सेरेको बुढाबुढी, यो अब आउने नयाँ युवा जुन जेन्जी युवाले चलाउने भन्ने कुरो छन् नि, यी युवाहरूले चलाउनेमा यी पुराना बुढाखाडाहरू र जुन केपीवाला त एउटा आर्मीले माथि उचाल्न पऱ्यो भने हातमा समातेर उचालिनु पर्ने, तल झार्न पऱ्यो भने समातेर एउटा गाडी उहाँलाई चाहिँदैछ।
तपाईँलाई राम्रो लाग्यो?
अनि यस्ता नेताहरू देशमा राखेर देश चल्छ।
तपाईँले नामै टिपिराख्नु भएको छ।
मैले त एकदमै यहाँ यी नेताहरू राख्ने गगन थापा
त्यसो भए जसरी अहिले सामाजिक सञ्जालमा चर्चित भइरहेका छन्, भाइरल भइरहेका छन्, सुदन गुरुङ यो जेन्जीको लिडर बनिरहेका छन्, उहाँको तपाईँको गोर्खा भनेपछि छरछिमेकी अथवा साथीभाइ अथवा दाजुभाइ के हो त तपाईँको?
होइन, हामीले अहिलेसम्म देख भेट र हाम्रो चाहिँ ऊ छैन। म चाहिँ किनभने म आरुघाटकै ऊ गोर्खाकै भएका कारणले होइन, यो त मैले यो पुरानो पुरानो यो नेताहरूको नाम टिपिराखेको छु, यो पुरानो गए गुजेका छन् नि यी
अनि तपाईँले नाम लिस्ट टिपेखा भनेपछि अनि सुदन गुरुङबाट पनि त नाम टिपेखा नि त, कि तपाईँ पनि त्यतैतिरबाट परिचालित हो?
होइन। मैले के भन्न खोजेँ भने हाम्रो जेन्जी युवाहरूलाई मैले के भन्न खोजेँ भने दशमलव जोडेर उहाँहरूलाई मैले के बिन्ती गर्न आँटेँ भने अबको देश चलाउने भने युवा भने जेन्जी युवाले होइन, म कुनैबाट कतैबाट पराजित होइन।
तपाईँ परिचालित हो कि होइन? तपाईँ परिचालित हो कि होइन?
र सुन्नुहोस्, म जेन्जी युवाहरूलाई म के भन्न चाहन्छु भने कोही बेला म पराजित नहोस्
त्यसो भए ल सुन्नुहोस्, तपाईँ परिचालित होइन भने, ल सुन्नुहोस्, तपाईँ परिचालित होइन भने एउटा क्वेसनको उत्तर दिनुहोस्।
होइन भने ल भन्नुहोस् न।
जसरी 73-75 वर्षको हिँड्न गाह्रो भइसक्या केपी ओली, पूर्व प्रधानमन्त्री केपी ओलीलाई हटाउँदै गर्दा जेन्जी समूहले फेरि 27 वर्षसम्मको युवालाई प्रधानमन्त्री बनाउन नसकेर 70-75 वर्ष भइसकेका सुशीला कार्कीलाई किन प्रधानमन्त्री भयो? उहाँ पनि खन्च्याङ खन्च्याङ गरेर हिँड्न सुरु गर्ने जस्तो अवस्था त्यो भिडियोमा देखिएको छ, सामाजिक सञ्जालका भिडियो।
हो यही तपाईँले भन्न आँटेको कुरो मैले बुझिसकेँ। हेर्नुहोस्, म पनि एउटा युवा नै हुँ, अहिलेसम्म म बुढो भए पनि छैन। यसो हेर्नुहोस् न मलाई होइन, म पनि एउटा नेपालको एउटा युवै हुँ, गोर्खाको केटै हुँ। हेर्नुहोस्, गोर्खाको कुरै गर्नुहुन्छ भने म गोर्खाको हो, मेरो सबै बायोडाटा छ, म गोर्खाको हुँ। तर तपाईँ कस्तो नबुझ्नु भएको, यो पुरानो थोत्रा, यी थोत्रा भन्ने त यी केपी ओली बा के राम्रा हुन्, यी केपी बा राम्रा हुन्, सेरे राम्रा देख्नु भएन, घरमा पैसा कुहाएर राखेको डलरदेखिबाट लिएर कहाँ कहाँको पैसा आमामा जनतालाई मारेर
अनि उनीहरूले कमाएको पैसा तपाईँको ब्याङ्कमा राखुन् कि घरमा राखुन् कि डम्बलभित्र राखुन् कि दराजभित्र राखुन् कि मतलब तपाईँको घरमा नि हेर्न गयो भने पैसा छ होला, अरूको घरमा पनि छ होला, सबैको घरमा नि पैसा छ होला।
आउनु आउनु हामीलाई त बिहान कमाएर बेलुका खानुपर्छ। होइन यी होइन, मेरो उद्देश्य र मेरो सोच र मेरो विचार होइन।
होइन, उनीहरूले कमाएर राखे, उनीहरू यत्रो बुढो हुन्जेलसम्म कति पैसा कमायो होला, पैसा कमाएर थुपार्न त पायो नि त।
होइन, यहाँ तपाईँले देख्नु भएको छैन, होइन तपाईँले देशमा यो नेपालमा आएको देख्नु भएन।
अर्का डाहा गरेर घर भत्काइदिन जाने, पैसा जलाइदिन जाने, त्यो मिल्यो त?
यहाँ चाहिँ तपाईँको कुन कुन कहाँ के बेचेर के के बेचेर सुन तस्करी भएर सुन बेच्ने मान्छेहरूले सुन एयरपोर्टमा नेपालमा आएको देखेन, खल्तीबाट टक्क ल्याएर टेबलमा राखी, यही डस्टबिनमा मैले 14 चोटि, यही डस्टबिनमा मैले 26 चोटि ल्याएर यहाँ सुन हालेँ भने खै त त्यो मान्छे कता गयो त, खै त के गर्यो, कसले ल्याएर दियो? तपाईँ हामी एउटा मोटरसाइकल ल्याएर आउनु त घाँटीमा त्यही एयरपोर्टमा समाएको हुन्छ। कस्तो कुरो नभन्दा यो बुढेसकालका होइन, त्यो म देखिहालेँ, कमाएर नकमाएर भने त यथार्थ देखिहाल्यो नि।
उनीहरूले कमाएर राखे हुन नि सक्छ नि त। ए दाइ सुन्नु सुन्नु, शेरबहादुर देउवाको पत्नी आर्जु राणा भाउजूसँग तपाईँको स्कुल कतिवटा छ? उहाँले पैसा कमाए होइन, कमाएको पैसा राख्न पाइँदैन।
त्यो छोडिदिनु, उहाँले त कसमा खाने हो के?
डाहा गर्ने, रिस गर्ने,
अनि 7 अरबको त्यो होटेल कहाँको, को कताको होटेल आयो त्यो? त्यो के होटेल हो त्यो? 7 हिल्टन होटल नाम पनि आमामामामा यस्तो यस्तो त नेपालमा सुने पनि छैन।
हिल्टन होटल।
Hilton hotel, Filton hotel, filter hotel, चियापत्ती hotel, उनीहरूले जे गर्दा पनि हुने।
ल त्यसो भए भन्नु नि त, त्यसो भए भन्नु नि त 70-75 वर्षको प्रधानमन्त्री सुशीला कार्की चाहिँ किन राखियो?
तपाईँले कस्तो न सुशीला कार्की राख्नुको अर्थ तपाईँलाई थाहा छ? अहिले त्यहाँ कोही पनि आएन।
ल भन्नु।
तपाईँको हेर्नुहोस् पर त्यहाँ त देशको लागि, देशको सुरक्षाको लागि त कोही न कोही चाहियो नि त, त्यहाँ ह्यान्डल गर्ने मान्छे चाहिएन।
तपाईँ फेरि ढाँट्नुहुन्छ, तपाईँ फेरि ढाँट्नुहुन्छ।
लिडर होइन, लिडर is leader के होइन होइन होइन, यो सुन्नुहोस्, यो त सुन्नुहोस् बाँसुरी सर सुन्नुहोस्, होइन मेरो कुरो के भन्नु भने सुन्नु सुन्नुहोस्, होइन यहाँ जो पाए त्यो आएर आएर भयो भने
आँखामा चस्मा लाएर तपाईँको आँखा अन्ध भयो कि क्या हो, देख्नु भएन कि क्या हो, तपाईँको कान बहिरो हो कि क्या हो? सुन्नु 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 सुन्नु, तपाईँले कोही आएन भनेर नछल्नु। सुन्नु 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 सुन्नु, कस्तो जो पाए हर्क सम्बाङ आएको थिएनन्, हर्क सम्बाङ आएको थिएनन्,
कहाँ उहाँ झापादेखि दौडेर उहाँ काठमाडौँमा किन आउनु भएको?
धरानदेखि
उहाँ फेरि उहाँले यही त भने उहाँ 100 200 हेर्नुहोस् उहाँ ए सुन्नु सुन्नु सुन्नु, हर्क सम्बन्ध आएको त के भयो देश?
हर्क सम्बाङ आएको थिए, तपाईँले कोही आएन कुरो छल्नुहुन्छ। तपाईँ पनि यो सामूहिक रूपमा छ, तपाईँ प्रधानमन्त्री बनाउनको लागि मेली ममतो छ जस्तो छ तपाईँको पनि हात।
होइन होइन, यो देशमा यस्तो विधि चाहिँ होइन, यो देशमा चाहिँ के भइरहेछ, यहाँ उथल पुथल भएर सारा चाहिँ ध्वस्त भइरहेको छ।
तपाईँले नि तपाईँ
अनि हर्का सम्मान झापादेखि काठमाडौँमा के मान्छे मरेको थियो र? काठमाडौँको बासिन्दा छैन, काठमाडौँमा मान्छे छैन र? अनि हर्का सम्मान उहाँबाट चाहिँ नाम चलिरहेको मान्छे ढुङ्गा माटो बोकेर हो गर्नु सक्नुहुन्छ उहाँले, तर के तछाड मच्छर गरेर हास्याङ र फ्यास्याङ भएर देश चलाउँछु म मान्छु, अलिकति लाजा पर्दो लाजा मर्दो कुरो छ क्या हर्का सम्मान चाहिँ कुरो होइन।
उहाँको आँट र हिम्मतलाई मान्नुहुन्न,
उहाँले गरेको हिम्मत नि म मानि, काम पनि मानि, तर होइन म एकदम मान्छु, मैले कमेन्ट पनि गरेको छु उहाँलाई, तर यो प्रधानमन्त्रीको कुर्सी चाहिए चाहिए थो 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 ए भाडमा जाए जनता, थो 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 ए जेसुकै हो जनता, त्यो अलिकति त्यो शैली अलिक मलाई चित्त बुझेन, किनभने त्यो भन्न मिलेन।
उहाँको श्रम मान्नुहुन्न, उहाँको श्रम मान्नुहुन्न तपाईँ।
उहाँको एउटा उहाँ 100 200% पुगेको मान्छे युवा एउटा, सुन्नुहोस्, त्यो मान्छेले यहाँ आएर चाहिँ के काठमाडौँमा मान्छे थिएन के?
त्यो त जिस्काइदिएको नि उहाँले।
उहाँभन्दा अरू कुनै प्रधानमन्त्री बन्ने लायकको यहाँ थिएन? उहाँ झापादेखि पनि यहाँ काठमाडौँ आउनुपर्छ उहाँ। एउटा कुरो सुन्नुहोस्, तपाईँ छु, म छु, रूपेश भाइ छ, हामी यहाँ काठमाडौँमा के मान्छे कमी थियो र?
होइन, हाम्रो रूपक बाँसुरीको त नाम आएको थियो, नगएको हो।
ठिक छ, सबैको थियो त, काठमाडौँमा बासिन्दा थियो त। सुन्नु न, सुन्नुहोस् सुन्नुहोस्।
केही व्यक्तिहरूले जानु पर्यो भन्दै थियो, नगएको हो।
अनि तपाईँले सुशीला कार्कीको कुरो गर्नुभयो भने प्रधानमन्त्री हतार किन गर्यो अनि कोही पनि आएन, नआइसकेपछि देश त होइन त्यो आएर मिलेन त।
फेरि कुरो मिलेन नि त, आएन, हर्क सम्बाङ आएको थियो,
अब कहाँ अब
आएर मिलेन कि त्यो प्लानिङ सेटिङ गेममा परेनन् भन्ने कुरो।
ल म होइन, त्यो भए पनि
एउटा फिल्मको स्टोरी रच्या जस्तो लाग्दैन यो खेल तपाईँलाई।
त्यो हुलुलु आउने खुलुलु जाने यता अब होला नहोला, उहाँ आए ठिक छ, तर यहाँ काठमाडौँमा छन्।
पाउनु पाउनु हेलिकप्टर आयो पाउनु।
तर तपाईँको हर्कसम्म आयो भन्दा उहाँलाई आउने बित्तिकै फेर्नी टुप्पा माजा झुप्पा फेर्नी टुप्पा पुछर केही थाहा नभइकन अनि उहाँलाई ल्याएर ल हजुर प्रधानमन्त्री कुर्सी त्यतिकै राखिदिनु त।
अनि त्यसो भए सुशीला कार्कीलाई चाहिँ किन राखियो त?
सुशीला कार्की भने त पार्टी सम्बन्धमा पहिलादेखि गएको मान्छे, ज्ञान गुजन सबै कुरो बुझेको मान्छे, अघि पछि सारा कुरो सबै थाहा भएको मान्छे, उहाँले त भनिरहनु भएको छ त मिडिया सञ्जालमा।
हर्कलाई ज्ञान थिएन, हर्कलाई ज्ञान थिएन।
सुन, उहाँ त अब हेर मेयरको काम र उहाँ होइन, उहाँलाई नि ज्ञान छ, तर यो काठमाडौँको फोहोर मैलाहरू कबाडीहरू उहाँले सबै गर्न सक्नुहुन्छ, उहाँले बेल्चा पनि हान्न सक्नुहुन्छ, त्यो मलाई थाहा छ।
अनि त्यसो
सुन्नुहोस्,
भए 27 वर्षसम्मका युवाहरूलाई किन प्रधानमन्त्री नबनाएको?
होइन त्यो त्यही त म कुरो, यही कुरो सुन्नु न,
तपाईँलाई थाहा छ सामाजिक सञ्जालमा जेएनजीको नेतृत्व लिने एकजना छ, हेर्नुहोस् त्यो भाइहरू कता गए थाहा छैन।
होइन मेरो दाजु यो यस्तो मैले होइन यो ठुलो कुरो प्रधानमन्त्री कुरोतिर नजाउँ। जेन्जी युवालाई मैले भन्न खोजेको यति हो, जेन्जी युवा मेरा भाइ बहिनीहरू, तपाईँहरूले देशको लागि एकदम राम्रो गर्नु पर्यो, नयाँ युवा हुनु पर्यो।
अब के देश परिवर्तन हुन्छ?
अब परिवर्तन हुन्छ।
देश परिवर्तन अवश्य नै हुन्छ, जेन्जी युवा लिएर आएको अब अवश्य हुन्छ। तर यो बुढाहरू जुन 80
अब बुढाहरू हट्दै जान्छन्, अब बुढा नेताहरू तपाईँको ऐस आराम गर्छन्, उनीहरू भत्ता खाएर बस्छन्।
एकदम होइन, भत्ता भन्दा पनि उनीहरू त जेलतिरै बस्नुपर्छ। यो सबै पैसाहरू कहाँबाट आयो, यो सम्पत्ति कहाँ आयो, स्कुल कहाँ आयो, स्कुलको गाडी 15-20 वटा कहाँ आयो, एउटा कुरो नि, यो घरमा डलर कहाँ आयो, इन्डियन पैसा कहाँ आयो, यो पुरै चाहिँ अन्डरग्राउन्डमा पैसा गाडेका कहाँ आयो भन्ने कुराहरू यो नेताहरूको सबै छानबिन हुनुपर्छ र दोषी छ भने उनीहरूलाई कारवाही हुनुपर्छ जेलमा।
अब यो जेन्जी समूहलाई के कारबाही हुन्न? छानी छानी कारबाही गर्नुपर्छ भन्न लागेका छन् त।
जेन्जी समाज
अहिले नेताहरूले बोल्न थालिसके, एमाले नेताहरूले बोल्न थालिसके, काङ्ग्रेसका नेताहरूले बोल्न थालिसकेका छन्, महेश बस्नेतले नि बोलिसकेका छन्।
यो नेताहरू लुकेर जुन मुसाको दुलो बसेर बसेका नेताहरू अहिले आएर गगनले भन्ने कि कुन यो महेश बेदन यो बोका जस्तो कस्तो किन बोल्छ, यो के भन्छ, कहिले के भन्छ, कहिले खुकुरी राखेर बाजिराखो भन्छ, कहिले के पागल के खाएर बोले यिनीहरू।
यो कि तपाईँलाई चट्टै काट्ने रे कि तपाईँले उनलाई काट्नु रे?
त्यो पैसोले मातेको टुप्पडा पलाउनेहरू यिनीहरू यस्तै हो, नेपाली कुरा गर्दैन क्या। ए देश बनाउनु यसरी हो, लडेर हुन्छ, जितेर हो।
होइन, नराम्रो ट्याग त लगाइदिन पाइँदैन नि दाइ। रिस उठ्यो भन्दैमा, रिस उठ्यो भन्दैमा नेताको घर घर गएर पैसा जलाइदिने, घर जलाइदिने, मान्छे कुट्ने, रगतको धारो बगाइदिने, कोहीलाई आगो लगाइदिने, तपाईँको शान्ति सुरक्षाको लागि रात र घटेका पुलिस चौकी, प्रहरी चौकी जलाउने, सिंहदरबार चलाउने, तपाईँको यो के अरे संसद भवन जलाउने, तपाईँको गुणस्तर जलाउने, यो मिल्छ?
हो यो सम्बन्धी पढ्नुहोस्,
मान्छे जलाउने यो आतङ्कवादी शैली भएन?
यो सिंहदरबार जलाउने, यो रातदरबार जलाउने पढ्नुहोस्, यो सिंहदरबार जलाउने, यो रातदरबार जलाउने भनेको यसमा तपाईँको राजनीतिक घुसपेट छ।
ल भन्नुहोस्, ल भन्नुहोस्, भयो कि भएन? ल भन्नुहोस्। महेश बस्नेतले त्यसै बोले होइन दाइ।
यसमा बुझ्नुहोस्, यसमा चाहिँ पक्कै नै राजनीतिक घुसपेट छ र यो एनजी युवाहरूले चाहिँ बुझ्नु पर्ने र छानबिन हुनुपर्ने आवश्यक यसमा पनि छ। र अर्का जुन थोत्रै पार्टीहरूले आएर छानबिन गर्नु परेको नि, यो गगने, यो अहिले भर्खर तपाईँले नामले यिनीहरूको मन केही पनि नाम चिन्दैन, यो केपी सेपी भन्ने कुरो सबैको छानबिन गरेर भित्र जेलमा गएर बस्ने हो।
अहिले उनीहरू सत्ता र शासनमा छैनन्, हटे भनेर तपाईँ यता सुशीला कार्कीपट्टि लागेर समर्थन गर्दै हुनुहुन्छ।
होइन, उहाँलाई समर्थन गर्नु भने अब देशको लागि त केही न केही त एउटा बच्नु त पऱ्यो नि त, बस्नु परेन, कुर्सीमा बस्नु पर्यो। र यो हाम्रो देशको लागि अहिले उहाँ त 6 महिनाभन्दादेखि एक दिन बस्दिनँ भन्नुभएको नि त, 6 महिनाबाट एक दिन पनि म बस्दिनँ भन्नुभएको सुशीला कार्की त अहिले देशको लागि कोही पनि अब दौडेर आयो भन्दा भन त्यसमा अलिकति अनुभव र अलिकति देश सम्बन्धी, अलिकति पार्टी सम्बन्धी अलिकति अनुभव भएको अथवा युवा अथवा चाहिँ महिला अलिकति भए त पनि त ठिक छ नि त उहाँले गर्नुभएको।
अब के भट्टाभट यी सरकार ढालेका, अहिले सरकारमा नभएका यी बुढा नेताहरूलाई भनौँ अथवा हाम्रा पहिलाका प्रधानमन्त्रीहरू भुपुहरूलाई थुन्छन् त?
भुपो भन्नु, भुपो होइन, थुन्नै पर्छ, 1 2 3 थुन्नै पर्छ।
त्यो थुन्ने प्लान छ होला त?
किन तपाईँ कुन दुनियाँ छ यत्रो त गरिसक्यो भने जेनजी युवाले अब यो जाडो दुई तिनवटा त जाबोलाई समाधान थुन्न
सक्छन् होला त? गृहमन्त्री त्यति पावरफुल होला नि त अहिले?
किन?
पहिला त तपाईँको गिरिबन्धुमा केपी ओलीलाई मुद्दा पनि मामिला पनि हालेको थियो। अहिलेका गृहमन्त्री, अहिलेका गृहमन्त्री को बने अरे सर?
अब हाम्रा
ओम प्रकाश अर्याल, जो बालेनका सल्लाहकार भनेर पनि आइरहेको छ, उहाँसँग त्यति पावर पुग्ला त होला?
होइन पावर त त्यो कानुनी अनुसार, त्यो फाइल अनुसार, त्यो प्रमाण अनुसारले कारवाही गर्ने त गर्दै नगरे मान्छेलाई गऱ्यो भनेर त गर्ने होइन नि त।
अब सुन्नु नि दाइ, ल सुन्नु, अब हुन त के हो के हो, अब यो आन्दोलन गर्दै गर्दा ल आन्दोलनले सफलता लियो, सरकार ढाल्यो, विभिन्न तहस नहस भयो, तर जनता कार्यकारी जनताबाट प्रत्यक्ष चुनेको प्रधानमन्त्री हुनुपर्छ भन्थे, त्यो नि फलप खायो, केही व्यक्तिहरूले चुनेका प्रधानमन्त्री बने। अब फेरि प्रधानमन्त्रीबाट फेरि मन्त्रीमण्डल अरू अरू मन्त्रीहरू चुने, अब यता बालेनका सल्लाहकारसम्म गृहमन्त्री बन्न पुगेका छन्। अब यहाँ यसो अलिकति यसो बुझ्नु यताउति केही छैन होला भने रहस्य छैन, यहाँ षड्यन्त्र छैन होला त? कसलाई कसलाई कसले तल पार्ने थुन्ने ओर्ने यस्ता कुराहरू तपाईँले कसरी बुझ्नु भएको छ? बाह्य शक्तिको पनि चलखेल छ कि के होला भनिदिनुहोस्।
यसमा जो जो चलखेल गरेर यसमा चाहिँ घुसपिट हुनुपर्छ ऊ आफै सिद्धिएर जान्छ। एउटा कुरो हेर्नुहोस्, जसले फटाइ गर्दा यहाँ कस्ता कस्ता त गयो भने मैहुँ भन्ने सेरे, मैहुँ भन्ने राष्ट्रपति, भाउजू फाउजू केपी बा त साइड लायो भने अब अहिले नयाँ युवा जेन्जीहरूको अगाडि आएर कोही घुसपिट गर्छु र कसैले त्यो आफै सिद्धिएर जानु बराबर हो।
सुन्नु नि, यस्तो समय हल्ला आइसक्यो कि तालपारी नेपालै अब रहँदैन, नेपाल चाहिँ एकादेशको कथा, नेपाली नेपाल थियो रे भन्ने जनतालाई त्यस्तो महसुस बनाउन खोजिराखे बाह्य शक्तिको षड्यन्त्र छ रे। तपाईँलाई थाहा छ यो आन्दोलन हुँदै गर्दाखेरि एउटा तपाईँको एउटा भारतको मन्त्रीले, एउटा मुख्यमन्त्रीले के भन्यो भने भारत को प्रान्त बनाऊ नेपाल अनि मात्र खुसी आनन्द मिल्छ भनेर पनि बोल्न भएका छन्। कोही आर्मीहरू यता आउन सलबलाइसकेका थिए, खुसी भइसकेका थिए। यो कुरालाई के गर्नुहुन्छ? अब षड्यन्त्र हुँदै हुँदै गएर भोलि हाम्रो देशमै बर्बाद भयो भने त बर्बाद भएन। तपाईँ सत्य तथ्य कुरा राखिदिनुहोस् है जनतामाझ, हामीले जनचेतना फैलाउनु पर्ने छ।
यो छिटोभन्दा छिटो 6 महिनासम्म त केही नहोला। हाम्रो चाहिँ अब चाहिँ नयाँ युवा आएर बस्दैछन्, 6 महिनाभन्दा एक दिन पनि सुशीला कार्की प्रधानमन्त्रीज्यू म्याम बस्दिनँ भन्नुभयो, उहाँले राम्रै भन्नुभएको छन् होइन, ठिक छ।
6 दिनमै बिग्रिन्छ देश बिग्रियो भने।
होइन, बिग्रिँदैन। र अब यो जुन पढ्नु न, जेन्जी युवा छ जिन्दाबाद, पढ्नु न, जेन्जी युवा, नयाँ युवा, नयाँ पुस्ता जिन्दाबाद, तपाईँ टेन्सन नगर्नुहोस्।
6 महिनाको कुरो के हो र? जेन्जीका मुख्य भाइहरू त बेपत्ता छन् अहिले।
होइन, अब हुँदैछन्, उनीहरूले खोतल्दैछन्, यी सबै यी पुराना छन् नि, अब प्रचण्ड बा हुनुहुन्छन्, प्रचण्डका आसेपासे को को छन् होइन, यी कहाँ कहाँ लुकेका छन्, कुन कुन दुलोमा छिरेका छन्, यिनलाई जेन्जी युवाहरूले सबलाई छानबिन गरी कष्टखारामा छिराउन पर्यो। त्यही भएको कारणले गर्दाखेरि यो को को गेम खेल्ने जुन अहिले चाहिँ भूमिगत भएको छन् नि नेताहरू, यिनलाई छिटोभन्दा छिटो कटखरामा लगाएर जेलभित्र कोच्नु पर्यो। अनि यो देशमा के पनि
एमाले र काङ्ग्रेसले त्यसै छोड्ला त?
कुन एमाले काङ्ग्रेस केही पनि होइन, यिनीहरू त कहाँ छन् भने यिनीहरू लुकेर बसेर यिनीहरू केले गर्छ त?
एमाले काङ्ग्रेसलाई त लखट्या छ, घरै जल्लाहा, बनाइ जलाइदेखा भने जस्तो छ, मनै जलाइदेखा, उनीहरूको सातो पुतो लिगेखा, अब छोड्दैनौँ भनेर निक्लिसके पनि छन् बजारमा।
यिनीहरू जैसा गर्ने वैसा भर्ने होइन, यो यस्तो भइरहेछ। जैसा त्यस्ता लुकेर के भने मोबाइलमा यसो इन्स्टाग्राममा लेखाएर चाहिँ त्यो भनेर हुनेवाला केही पनि छैन। आउन सक्नु पर्यो, मर्द भएर जी अगाडि रोडमा आएर प्रतिस्पर्धा गर्न सक्नु पर्यो नि त। छ हिम्मत छ, आँट छ।
तपाईँ जानु न त त्यसो भए, महेश बस्नेतको अगाडि जानु नि त त्यसो भए, कि तपाईँलाई काट्छु कि तपाईँले काट्नु भने त?
म त गएको छु त, म त बोले छु त, म त मैले केही गरेँ छैन त म उसलाई किन काट्न जाने, उसलाई किन बोल्ने यस्ताहरूसँग? मलाई काट्छु भने होइन, मैले उसलाई काट्छु भने होइन, उनीहरूलाई खबरदारी त दिनु पऱ्यो नि त।
होइन, महेश बस्नेतलाई जे पाए त्यही बोल्नेलाई भनेको हो।
त्यो खै त्यो यो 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 कताबाट प्रचलित भएको यो एमएस बस्तीमै ठुलो कुरो गर्छन्, खालि भोग्छन् मात्रै, काम कुरो केही गर्न आउँदैन रोडमा आएर।
तपाईँ यो देशलाई, नेपाललाई, नेपालमा विभिन्न बहानामा कहिले वीरेन्द्र हत्याकाण्ड, कहिले यो जेन्जी भन्दै तपाईँको आन्दोलन हुँदै रगतको खोला बगाएको हेर्न चाहिरहनुहुन्छ।
म यो हेर्न नचाहेको यो देशमा
यहाँ त सरकार ढाल्न पनि यत्रो सयौँजना मान्छे मार्न परेको छ, अझ त्यो त हजारौँजना घाइते पनि छन्।
यो कसैले चाहेकै होइन, यो चाहेर मारेको पनि होइन, यो चाहेर गर्न खोजेको पनि होइन।
होइन, विद्रोहले के शान्त ऊ हत्या हिंसाले तपाईँको देश शान्तिमय हुन्छ, विकास हुन्छ, जनताको परिवर्तन आउँछ?
समय
जनतामा आउँदैन नि भाइ।
आउँदैन आउँदैन आउँदैन, यसलाई मिलाएर लानुपर्छ।
अनि
अब जे गर्छ जेन्जी युवाले गर्छन् र जेन्जी युवा कुनै पार्टीबाट चाहिँ परिचालित नहोस् भन्ने मेरो यो दशमलव जोडी बिन्ती छ। धेरै कुरो यसमा नगरौँ, किनभने म जेन्जी युवालाई
जे होस् यो गल्ती गर्नेलाई कानुनी कठघरामा उभ्याउनु पर्छ भन्नुहुन्छ।
उभ्याउनै पर्छ। 1 2 3 इभन मै भए पनि गल्ती भइदियो भने कानुनी कठघरामा उठाउनु पर्छ,
सिंहदरबार संसद भवनदेखि अन्य जलाउनेहरूलाई, पुलिस चौकी जलाउनेहरूलाई यो अथवा जनताको युवा मार्ने अथवा पुलिस मार्ने सबैलाई कानुनको कठघरामा उभ्याउनु पर्छ भन्नुहुन्छ।
सबलाई छानबिन हुनुपर्छ र छानबिन भएर त्यसलाई चाहिँ कानुनी कठघरामा उठाएर सजाय पाउनै पर्छ भन्ने छ। तर पुरानो पुरानो जति पनि नेताहरू छन् यिनीहरूलाई चाहिँ अब जेन्जी युवाहरूले नयाँ पुस्ताको युवाहरूबाटमा के भने ल्याउन 1 2 3 ल्याउन हुँदैन, यो ठुलो यो गल्ती हुन्छ, यो ठुलो गल्ती भुल नगर्नु होला भनेर चाहिँ म दशमलव जोडी बिन्ती गर्दछु जेन्जी युवालाई।
ल हुन्छ, तपाईँको अमूल्य समय र विचारको लागि धेरै धेरै धन्यवाद भन्दा अहिलेको लागि नमस्कार।
हस्, नमस्कार नमस्कार।